हेलो हेलो, नमस्कार सबैजनालाई।
नमस्ते सबैलाई, नमस्ते। ओके, ब्याकग्राउन्डमा गीत बजिरहेछ। यो गीत चाहिँ पर्खी बसेको छु भन्ने चाहिँ टाइटल छ यो गीतको। कतिले हेर्नु भएको छैन होला, नहेरेकोले हेर्नु होला, युट्युबमा छ। बिनाको टिकटक लाइभ र मेरो चाहिँ फेसबुक लाइभमा हामी लाइभमा छौँ अहिले पेजबाट। सर होस्, अब सन्चै हुनुहुन्छ सबैजना। ओके, पल दादा जोइन मी रे, लभ you भन्नुभएको छ, तिमीलाई लभ you रे।
हजुरलाई हो।
हजुर पलजी भन्नु के हो? ओके, म चाहिँ धेरै पछि लाइभ आएँ र लाइभ आउनु कारण चाहिँ यो ब्याकग्राउन्डमा गीत बजिरहेछ, पर्खी बसेको छु। बिना राउतजी र म चाहिँ यसमा एक्ट गरेका छौँ। यसमा हाम्रो गम्भीर विष्ट सरको कोरियोग्राफी डाइरेक्सन नै होला होइन, रहेको छ।
हजुर,
र
अनि स्वर रहेको छ बेनिसा पौडेल र विकास के
पौडेल विकास सर, विकास के उहाँको सिङ्गरको नाम? लिम्बू हो, विकास लिम्बू उहाँको नाम, सिङ्गरको नाम
सिङ्गर
विकास लिम्बू अनि बेनिसा पौडेल।
बेनिसा पौडेल
बेनिसा पौडेल र विकास लिम्बूजीको स्वरमा रहेको आवाजमा रहेको गीत पर्खी बसेको छु।
स्वरमा रहेको छ।
ओके,
कस्तो राम्रो आएको।
र हाम्रो यता पनि बज्दैछ गीत।
ला
ओ ठ्याक्कै,
ठ्याक्कै देखाएको, ठ्याक्कै गयो कि।
All right. र के अरे लिङ्क चाहिँ मैले दिएको छु, लिङ्कमा क्लिक गर्नु होला तपाईँहरूले। पर्खी बसेको छु, रेस्पोन्स एकदम राम्रो आइरहेछ, कन्सेप्टको चाहिँ राम्रो रेस्पोन्स आइरहेछ। र यो कन्सेप्ट बनाउने हाम्रो डाइरेक्टर साहब पनि यहीँ हुनुहुन्छ नजिकै, आउनु अलिकति भाउ खुवाउँदै हुनुहुन्छ उहाँ चाहिँ। डाइरेक्टर साहब आउनु त, director sir please come join us, यो बिचमै आउनु पऱ्यो ल।
आउनु आउनु।
ओ my God, म बिचको यो सब काण्ड मचाउने मै हुँ।
उहाँ नै हो, फोन देखाउनु भएको छ उहाँले आफ्नो। र हामीसँग हुनुहुन्छ डिरेक्टर कोरियोग्राफर हाम्रो गम्भीर विष्ट सर। सरले चाहिँ यो कन्सेप्ट 2057 सालको भन्नुभएको छ। सो यो 57 सालकै गराउनलाई चाहिँ तपाईँले के कसरी सोच्नुभयो, सोच कसरी आयो?
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
यो त्यहाँनिर मैले त्यहाँ अगाडि लेखेका पनि छौँ हामी होइन, इन्सपायर्ड बाई रियल स्टोरी भनेर। र यो चाहिँ तपाईँको जुन डायरी हराएको जुन हामीले राखेको थियौँ नि, त्यो डायरी हराएको चाहिँ रियल हो। फेरि रियल मैले त्यो देखेर सुनेको होइन, आफ्नो चिनेको मान्छेको त्यस्तो चिजहरू मैले थाहा पाइसकेपछि त्यसलाई नै अलिक स्टोरीमा अगाडि बढाएको, अलिकति आफ्नो पनि टच दिएर।
मोडिफाई गरेर
त्यही भएर यसलाई चाहिँ रियल स्टोरी भन्दा पनि फरक पर्दैन।
ओके, यो तपाईँकै हो रियल स्टोरी?
हजुर, स्टोरी सबै अब कन्सेप्ट स्टोरी सबै मेरो नै हो, तर इन्सपायर चाहिँ रियल स्टोरीबाटै भयो।
होइन ए इन्सपायर चाहिँ तपाईँ।
ए तर मेरो आफ्नो स्टोरी चाहिँ होइन।
होइन,
ओके,
यस मेरो स्कुल सकिसकेपछि चाहिँ लगभग मोबाइलको जमाना आइसकेको थियो।
हजुर हजुर, ठिक छ। र रेस्पोन्स एकदम राम्रो आइरहेछ, हामी एकछिन कमेन्ट पनि पढौँला होइन एकछिनमा।
हजुर,
गीत चाहिँ यो हो, पर्खी बसेको छु, हेर्नु होला।
रूपन्तरा म्युजिक
रूपन्तरा म्युजिकबाट चाहिँ आएको छ युट्युब।
यता पनि देखाइदिँदा हुन्छ है।
अब चाहिँ टिभी आयो र टिभीमा हामी देखाउने बित्तिकै फेरि त्यहाँ चाहिँ हाम्रो टेलिभिजनमा आइरहेछ गीत। बिना राउतजी फर्किनु भयो।
एकदम स्याड मुडमा।
अहिले हामी छौँ डोरी रेस्टुरेन्टमा।
ओके,
ब्याकग्राउन्ड अलिक सानो बनाइदिनु।
पुगेको गीतमा अघि प्लिज हेर्नु होला, पर्खी बसेको छु, युट्युबमा आइसकेको छ। बिनाजी यता हुनुहुन्छ।
अब एउटा फोटो क्लिक गरिदिएर लाइभ बसेको एउटा पठाइदिन्छु। एउटा उता, एउटा अगाडिबाट, एउटा पछाडि।
पछाडिबाट सबैलाई नमस्कार, सबैलाई मेरो लाइभमा फेसबुक लाइभमा हुनुहुने र हाम्रो बिनाजीको लाइभमा रहनुहुने सबैलाई नमस्ते।
सबैलाई नमस्कार।
लाइभ
होइन
सहज लाग्यो
होइन, मैले म्यासेज देखाएछु। बुढा एकदम एक्साइटेड छ। ए ला, लाइभ बुढा एकदम एक्साइटेड छु।
हाम्रो चाहिँ पर्सनल गफ भयो मात्रै क्या, अस्ति एउटा भिडियोको कुरा भयो।
अनि एउटा यो पनि कन्सेप्ट मन पराउनु भएको छ, आँखा बन्द गरेर।
आँखा बन्द गरेको सबैले फेरि बुझ्नुभयो कि मैले यो बुझ्दैनन् कि भन्ने डर थियो।
किन आँखामा पट्टी लगाएर केटाकेटी नचाउँदाखेरि चाहिँ कतिले नबुझ्ला भने, तर सबैले बुझ्नुभयो चिजलाई, किनकि एकअर्कालाई उनीहरू लाइफमा देखेको छैन भनेपछि त्यो इमेजिन पनि गर्न सक्दैन नि त कस्तो छ भनेर। र त्यही भएर आँखामा पट्टी लगाएको थियौँ हामीले।
नाइस। अनि यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
यो खै के हो, कस्तो ट्यालेन्ट भएको म होइन।
अलिक सानो गर्नु।
ल सानो त यो
भन्नुहोस् न अब।
अब उहाँले भनिहाल्नुभयो पल्साले होइन कि यो कन्सेप्ट कसरी आयो भनेर। यो अब र एक त अब स्टोरीको कन्सेप्ट भइहाल्यो, आफैमा राम्रो बनेको छ, आँखामा पट्टी लगाउने कन्सेप्ट भयो होइन, त्यो आयो आफसे आफ आयो। म एकदम ट्यालेन्ट भएकोले गर्दा पनि हो होइन, अब त्यसमाथि आर्टिस्ट राम्रो परेर पनि हो। तर खासमा चाहिँ मैले डान्स सिक्वेन्स मात्रै पहिले सोचेको थिएँ बिचबिचमा हाल्ने भनेर, तर त्यो फेरि रेगुलर प्याटर्नको पनि आउँछ। तर आँखामा पट्टी लगाउँदाखेरि के भयो भने उनीहरू रियल लाइफमा एकअर्कालाई देखेका छैनन्, नदेख्दाखेरि इमेजिन गर्दा पनि उनीहरूले अनुहार इमेजिन गर्न सक्दैन नि त। त्यही भएर आँखामा पट्टी लगाएर हामीले चाहिँ अनि सुट गरेका छौँ। कति राम्रो आएको हाम्रो डोरी यार। अहिले हामी छौँ डोरी रेस्टुरेन्टमा, मैतीदेवी काठमाडौँमा।
काठमाडौँ।
ब्याकग्राउन्ड मिठो आएकोले गर्दा कि मेरै नम्बर दिनु पऱ्यो, धेरै फोन गर्ला होइन, पछि नम्बर दिउँला।
सम्पर्क नम्बर?
डोरीमा चाहिँ एकदमै मिठो मिठो पाउँछ भन्ने सुनेको थिएँ, आज थाहा हुन्छ खाएपछि।
हजुर एकदम मिठो। यहाँ मेरो बन्दैछ पनि। र कसैले के के सोध्दै हुनुहुन्छ, I like your video भनेर, मेरो धन्यवाद कि पलको हेलो भन्दै हुनुहुन्छ।
video नाइस सङ।
यो त पढ्नै भइहाल्यो।
कुन च्यानलबाट आएको छ सङ रे?
यो सङ चाहिँ रूपन्तरा म्युजिक भन्नेबाट योभन्दा अगाडि पनि तिन चारवटा सङहरू आएको छ, एकदम मिलियन मिलियन भ्युज छ त्यसमा पनि।
नभए पर्खिबसेको छु सर्च गर्दा हुन्छ होइन, टाइप गर्दा हुन्छ।
सर्च गर्दा हुन्छ, पर्खी बसेको छु पल्सा बिना राउत हालेर सर्च गर्नु भने अवश्य आउँछ नै,
पर्खिबसेको छु।
नभए गम्भीर विष्ट भनेर सर्च गर्दा हुन्छ।
हेरिदिनु होला। मेरो फेरि मेरो हिटेड गीत मात्रै आउँछ फेरि।
गम्भीर विष्ट हिट सङ भन्ने है
अब
सुरुमै आउँछ ल।
आउँदैन, बुटी रुमाल मात्रै आउँछ।
उ त्यो के रुमाल।
र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, हेर्नु भएको छ, को कसले हेर्नु भएको छ कृपया भन्नुहोला।
पल्लाको
माइक क्रस अरे तिमी त
मलाई साह्रै मनपर्छ अरे।
Thank you.
Thank you so much, thank you, thank you.
पल दादा साह्रै मनपर्छ।
यो कन्सेप्ट मन पऱ्यो सबलाई।
घरि शून्यतामा बाँकी जीवन आँखामा नहुने कुरा मान्दिन म ननको।
मेकअप गर्नुभएको आज तपाईँले? वाउ ला।
हामी यहाँ भिडियो पनि हेर्दैछौँ लाइभ, र तपाईँ पनि हेर्नु होला, हेरेर भन्नु होला कस्तो लाग्यो भनेर भिडियो।
ओके।
पर्खी बसेको छु एक दिन त भेट्छु भनेर पर्खी बसेको छु। सबैभन्दा मलाई आफैलाई मन परेको पार्ट कि उसले डायरी पल्टाउँछ त पाउँदैन नि, भेट्छु भनेर पर्खी। एकदम मिठो स्टोरी बनाएको थियो होइन, बनाएको छ, कृपया हेरिदिनु होला। किन कहिलेकाहीँ किनकि लाग्छ आफूलाई पनि कि कहिलेकाहीँ अचानक राम्रो केही चिज बनिदियो भने अनि प्रमोसन पनि गर्न मन लाग्छ होइन। साथीभाइ एकदम बिजी बिजी व्यस्तता बावजुद पनि लु यसरी जसरी पनि आउनु पऱ्यो भनेर पनि हुन त म आफ्नो गीतको प्रमोसन, म चाहिँ यो सर्ट त वान अफ the best भइहाल्यो।
यो सर्ट हेर्नु न किन यो wow.
ब्याकग्राउन्ड क्या हानेको छौँ कि हामी फेरि
नदेखाउँछु।
नदेखाउ नदेखाउ, इन्डिङ नदेखाउ, इन्डिङ देखाउनुहुन्न।
ए अँ
अँगालो मार्नु खोजेको हेरौँ न,
मेन होइन, मेन पोइन्ट इन्डिङ हो। इन्डिङ तपाईँहरूलाई अहिले हामी देखाउँदैनौँ, हामी इन्डिङ हेर्दैछौँ एकछिन। चलाएको अरे कि इन्डिङ, अभि इन्डिङ हो my God.
नाम आउँछ त्यहाँ हो।
गाडीमा लास्टको टेक्स्ट पनि क्या मिठो छ।
यो पनि आउँछ।
प्रेमको नाता मनसँग हो, साँचो माया त रूप नहेरी पनि गाँसिन्छ।
कहाँबाट आउँछ?
म यति ट्यालेन्ट किन भएको होला के? र धेरैले मलाई चिन्नु पनि हुन्न होला, म चाहिँ डिरेक्टर कोरियोग्राफर गम्भीर विष्ट हो र बेला मौकामा मोडलिङ पनि गर्छु, पल्साले भ्याउनु भएन भने र बजेट पुगेन भने।
ए के भन्नु हो, थोरै पढौँ अब कमेन्ट।
पढौँ पढौँ कमेन्ट पढौँ।
ओके, गम्भीर विष्ट मन पऱ्यो रे, तर लेखा छैन यहाँ।
Oh wow, thank you so much. एला
ओके, नमस्ते sir, hello Pal sir, I'm from Darjeeling, best of luck. Thank you Saritaji, thank you so much. र हामी चाहिँ गीतको प्रमोसनको लागि हामी लाइभ आएको छौँ आज, पर्खिबसेको छु। युट्युबमा गएर सर्च गर्नु होला, हेर्नु होला, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, स्टोरी राम्रो छ। अनि सरको हाम्रो स्टोरी कन्सेप्ट सबै सरको, गम्भीर सर हाम्रो साथी पनि हुनुहुन्छ, मिल्ने साथी, मिल्ने कोरियोग्राफर सर, एकदम ट्यालेन्टेड डिरेक्टर। सो
राम्रो छ साह्रै स्टोरी भन्नुभएको छ, यसलाई धन्यवाद। म चाहिँ
स्टोरी राइटर।
शिक्षा सुवेदी, हेलो, नाम लिएँ मैले तपाईँको। ओके, र हामी कमेन्ट पढ्दैछौँ यहाँ, हाम्रो लाइभ पनि यता भइरहेछ।
तपाईँले पनि लिएर एकछिन कमेन्ट पढ्नु होला, यता पनि उता पनि पालि लु।
उताको कमेन्ट पढौँ हामी।
कति मिठो सङ रे।
ला यो कमेन्ट पढ्नु दादा।
गम्भीरजी मोटाउनु भएछ आफ्टर छमछमी। अब सो छमछमी सो त लगभग 12-13 वर्ष भयो।
सो
12-13 वर्षपछि त मैले अब मजाले खाना पाएँ, त्यो भएर मोटाएँ छमछमी गरेपछि। अब हाम्रो छमछमीको विनर पनि यहाँ हुनुहुन्छ, जसले टप मोडल हुन गइराख्नु भएको छ। ए ला, यता त उसलाई थाहै छैन, यता पनि देखाइदिउ न
म चिन्छु गम्भीरलाई दाजुलाई।
दाजुलाई। अरे thank you so much, thank you so much, मलाई चिन्नु हुँदो रहेछ, दियोस्, मलाई खुसी लाग्यो।
एकदम राम्रो लाग्यो दादा भिडियो, तर आँसु मात्र आउनु बाँकी थियो त्यो भिडियो देखेर रे।
वा आँसु झार्दै गयो हुन्थ्यो तपाईँले।
टुमा, पार्ट टूमा चाहिँ
पार्ट टूमा बाँकी छ हाम्रो, किन हक धेरै भन्दा हक किन नगरेको भन्ने कुरा नै आएको छ। हक पनि हामी पार्ट टूमा गर्नेछौँ।
छ भनिदिनु ल छिटो प्रमोसन।
अहिले हामी डान्स सेन्टरको तले नै छौँ। डान्स फिभर हाम्रो डान्स क्लासको नाम हो, जुन चाहिँ मैती देवी काठमाडौँमा रहेको छ। र हामी अहिले मैतीदेवीको डान्स क्लासको तल रेस्टुरेन्टमा छौँ, डोरी रेस्टुरेन्टमा।
फुल प्रमोसन भइरहेछ यहाँ
यो गीतको हो कि मेरो?
गीतको।
ध्यान न
मलाई गुन्डाको रोल चाहियो अरे। हुन्छ, हाम्रो पार्ट टूमा गुन्डाको रोल पनि छ, किनकि हिरो र हिरोइनीको भर्खर मिलन भएको हामीले देखाउँदैछौँ होइन।
अब बिचमा गुन्डा त ल्याउनु पर्यो।
अब गुन्डा चाहियो हामीलाई, तपाईँको कन्ट्याक्ट नम्बर यताउति सबै बिनालाई छोडिराख्नु होला।
ओके,
कहाँबाट गीत बजेको?
पल दादा नमस्कार
ए यता।
नमस्कार नमस्कार, thank you.
भन्नुहुँदैछ।
र यो गीत चाहिँ हाम्रो एकदम राम्रो शब्द छ गीतको। यो साँच्चै भन्नु पर्यो कन्सेप्ट मलाई आउँदैन थियो होला गीतको सब, किन हामीले कन्सेप्ट बनाउने गीतको लिरिक्स सुनेर हो नि त।
Exactly.
यो गीतको लिरिक्स नै यस्तो छ कि एकदम डिफिकल्ट भएको थियो कि मलाई पहिले देख्ने बित्तिकै चिन्छु होला भनेको छ, एकलाई चिने पनि छैन, पर्ख्या पनि छ भनेको छ। त्यो भएर यो कन्सेप्ट हुनुको कारण चाहिँ मेन रिजन त्यस्तो हो क्या, एकलाई देखेको पनि छैन, लभ पनि परेको छ भनेपछि लेटरको कन्सेप्ट चाहिँ दिमागमा आएको मेरो। र यो लिरिक्स चाहिँ हाम्रो डक्टर चन्द्र गिरीले लेख्नु भएको छ, उहाँ चाहिँ युएसमा बस्नुहुन्छ।
त्यो
र कृपया भिडियो चाहिँ हेरिदिनु होला र मन पऱ्यो भने कृपया सेयर पनि गरिदिनु होला।
र मलाई पनि सुरुमै कन्सेप्ट मन परेको उहाँले।
अच्छा साह्रो पर्नु है।
Gambhirji is number 1 choreographer, he is machine अरे,
मल्टी ट्यालेन्टेड भन्नु खोज्नु हो कि?
मेसिन हो my God. Robot dance पनि गर्छ त, मेसिनै हो हाम्रो पल।
गम्भीर सरको खुसी आज, खुसीको सीमा छैन आज।
म एकदम सीमा छैन, आज म फेरि राम्रो पनि देखिरहेको छु क्या त्यसका बाजे।
यो टी सर्ट त कहाँ देखाएको है,
तपाईँलाई आउँदैछ कि सबै कमेन्ट त?
यो टी सर्ट, ओ my God,
म सक भएँ गम्भीरजीलाई आफ्टर लङ टाइम देखेर रे।
को को छु, ओ my God, कति उहाँ ओके नाम अर्को अर्को छ, 57 सालको हो कि।
57 सालकै हो कि होइन? ओके,
नम्बर छोडिसक्नु गुन्डाको रोलको लागि तपाईँलाई।
ल अब चाहिँ तपाईँले हेर्नु भएको छैन भने पर्खिबसेको छु, हेर्नु होला।
गम्भीरजी my best choreographer, thank you so much.
सो यही भन्न आएको हामी चाहिँ, र अहिले हामी बाई बाई गर्छौँ, प्लिज हेर्नु होला।
पर्खी बसेको छु पल्सा बिना राउतको म्युजिक भिडियो, जसलाई हाम्रो भोइस अफ नेपालको सायद फर्स्ट रनर अप विकास लिम्बू र बेनिसा पौडेलले गाउनुभएको छ।
छु
कृपया हेरिदिनु होला, एकदमै राम्रो शब्द छ, एकदम राम्रो भिडियो बनेको छ, तपाईँहरूलाई अवश्य मनपर्नेछ। र तपाईँको अब सबै तपाईँको बेस्ट, तपाईँको सुपरस्टार हुनुहुन्छ त्यसमा, साथसाथै सुपरस्टार नै हुनुहुन्छ यहाँ, भविष्यको बिस्तारै बन्दै जानुहुन्छ अझै
मनपर्ने छ।
पल्जी कोरिया आउनु पऱ्यो भन्नुभएको छ, म आउँदैछु कोरिया।
होइन। भिडियो तपाईँले कोरियामै बसेर हेर्न सक्नुहुन्छ कि
एक्ज्याक्टली। ओके, सबैलाई मेरो फेरि पनि नमस्कार र पर्खिबसेको छु, हेर्नु होला, युट्युबमा आइसकेको छ रूपान्तारा म्युजिकबाट।
हेर्नु होला।
हस्, thank you. म त रूपान्तरण भन्छु है, रूपान्तरा भन्छ।
Thank you,
Rupantara,
र बिनाजी bye
thank you so much.
thank you so much.
सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
Yes
यस,
बाई बाई।
तपाईँहरूको कमेन्ट हामीले पर्खिबसेको छु।
yes, तपाईँहरूको कमेन्ट हामीले पर्खिबसेको छौँ।
पर्खिबसेको छौँ हामी तपाईँको कमेन्ट है युट्युबमा।
सही आयो है डाइलग हाम्रो।
हस्, thank you, bye bye.
हस्, बाई बाई।
बाई।
पर्सि हस्, बाई।